नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा म हुँ तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु सदा झैँ। र मनोरञ्जनको साथीले नयाँ नयाँ प्रतिभाहरूलाई बाहिर ल्याउने काम गर्दछ। त्यसैगरी आज पनि हामीले त्यस्तै व्यक्तिलाई निम्ताएका छौँ जो गीत सङ्गीतलाई निहाल्नको लागि अनि गीत सङ्गीतमा सङ्घर्ष गर्दै गीत सङ्गीतको पछि पछि लागि गाउँबाट जहाँ सल्यान बाँसघाडाबाट चाहिँ काठमाडौँमा गीत रेकर्डिङ गर्नको लागि आउनुभएको छ र हामीले उहाँसँगको केही कुराकानी गरेर उहाँले गीत सङ्गीतमा के कति सङ्घर्ष गर्नुभएको छ भने उहाँको विस्तृत जानकारी लिनको लागि तपाईहरू सामु लिएर आएका छौँ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। मनोरञ्जनको साथीमा स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईको नामसहित केही जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ सुमान बस्नेत। म चाहिँ सल्यानदेखि गीत रेकर्ड गर्नलाई काठमाडौँ आएको।
सल्यानबाट तपाईँ गीत रेकर्ड गर्नकै लागि काठमाडौँ आउनुभएको छ। काठमाडौँ आउनुभएको कति भयो?
म भर्खरै आएको, 2-4 दिन नै भयो त आएको।
भनेपछि तपाईँलाई बचपनदेखि के गीत गाउन रहर हो या त भर्खरै?
मलाई चाहिँ रहर पहिल्यैदेखि थियो है, यो सङ्घर्ष हाम्रो दाईबाट पाएको है, अनि दाईले गर्दा गर्दा म यहाँसम्म आइपुगेको छु। उहाँ दाईलाई पनि, इन्द्र सङ्गीत बुढाथोकीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मैले यसो शब्दहरू पनि लेख्ने गर्थेँ, उहाँले मलाई भन्नुभयो कि भाइ तिमीले राम्रो गर्छौ, तिमीले गर्नुपर्छ यो क्षेत्रमा भनेपछि म यो क्षेत्रमा निकै अगाडि बढ्न
भनेपछि तपाईँले अहिलेसम्म सङ्गीत सिक्नु भएको छ कि छैन?
छैन, मैले सिकेको
सङ्गीत सिक्नु भएको छैन, तर तपाईँ गीत रेकर्ड गर्नको लागि काठमाडौँ आउनुभएको छ यति ह्यान्डसम भएर।
हजुर।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ आमा बुवा अनि मेरो एउटा दाइ हुनुहुन्छ अनि दुईवटा भाइ छ अनि म हो। म चाहिँ बस्दाखेरि चाहिँ बुवा आमाबाट भए पनि तर म अङ्कल आन्टीसँग चाहिँ पहिल्यैदेखि बसिरहेको
ए भनेपछि तपाईँ तपाईँको बाबा मम्मीसँग बस्नुहुन्न किन?
भन्नाले अङ्कल आन्टीसँग बस्छु प्रायः चाहिँ है। उहाँले चाहिँ आफ्नो छोरा जस्तै गरेर पालेको हुनाले टाढै बसेको।
बच्चादेखिकै आन्टी अङ्कलहरूले तपाईँलाई हुर्काउनु भयो, पालन पोषण गर्नुभयो अनि यति ठुलो अनि यति ह्यान्डसम बनाइदिनु भयो, त्यसैले तपाईँ अङ्कल आन्टीसँगै बस्नुहुन्छ।
हजुर हजुर।
अनि यति ह्यान्डसम मान्छेको साथमा राजकुमारी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
छैन, हुनुहुन्छ होला।
हजुर छैन,
तपाईँ यति धेरै राम्रो हुनुहुन्छ अनि तपाईँको आवाज पनि राम्रो छ, अनि तपाईँलाई मन नपराउने को नहोला र?
तर मन पराएको होला त रियलमा चाहिँ अब उसले भनेकै छैन।
तपाईँले मन पराउनु भएको छैन, ठिक छ, तपाईँले मन पराउनु भएको छैन र तपाईँलाई मन पराउनु हुने व्यक्तिले पनि तपाईँलाई म मन पराउँछु भनेर आउनु भएको छैन है। यो कुरालाई यहीँ थाती राखौँ र तपाईँको रेकर्डिङ हुन लागेको गीत चाहिँ हाम्रो दर्शकबिनहरूले सुन्ने चाह राख्नु भएको छ, त्यसैले तपाईँले त्यो गीत चाहिँ हामीलाई गुनगुनाएर सुनाउनु पर्ने भयो। हामी यहाँ जति पनि छौँ क्यामेराम्यानले हेरिरहनु भएको छ, उहाँदेखि बाहेक अन्य व्यक्तिहरूको पनि मन जित्न सफल होस् तपाईँको गीतले र दर्शकबिन जो जतिले सुन्नुहुन्छ उहाँहरूले पनि तपाईँको गीतलाई माया गरिदिनुहोस् भन्दै तपाईँको गीत गुनगुनाएर सुनाइदिनुहोस् न हामीलाई।
ल म सुनाउँछु है। के भनौँ र तिमीलाई अरू नै मन पर्छ भने, हो के भनौँ र तिमीलाई अरू नै मन पर्छ भने, मेरो साथमा हुँदा तिम्रो झनै आँसु झर्छ भने, मेरो साथमा हुँदा तिम्रो झनै आँसु झर्छ भने।
भनेपछि तपाईँले क्लास लिनुभएको छैन, अनि यो सङ्गीत चाहिँ कसले गर्नुभएको हो? शब्द त इन्द्र सङ्गीत बुढाथोकीको भयो भने शब्द सङ्गीत चाहिँ
सङ्गीत चाहिँ आदरणीय दाई इन्द्र सङ्गीत बुढाथोकीले गर्नुभएको।
उहाँले नै शब्द सङ्गीत गर्नुभएको गीत तपाईँले रेकर्ड गर्न लाग्नु भएको छ।
हजुर।
भनेपछि एकदमै तिम्रो आँसु झर्छ भने भन्नुभएको छ, कसको आँसु चाहिँ झऱ्यो होला?
अब यो अब थाहा भएन त्यो कसको झऱ्यो त्यो त्यति थाहा भएन।
ठिक ठिकै छ दर्शकबिनहरू, तपाईहरुले सुनिहाल्नुभयो उहाँले गीत रेकर्ड गर्नको लागि आजसम्म पनि उहाँले गीत सिक्नु भएको छैन। उहाँको मनभित्र चाहिँ एकदमै सङ्गीतप्रतिको चाह छ। त्यसैले तपाई हामी सम्पूर्णले सपोर्ट गरौँ। जे जस्तो भए पनि मैले अघि नै पनि भनिसकेँ, फुल्न लागेको फुललाई गोडमेल गर्यो भने नै त्यो फुलले भोलिको दिनमा राम्रो फुल बनेर फुलिदिन्छ। तसर्थ उहाँलाई पनि हामी सपोर्ट गरौँ। उहाँले सङ्गीत सिक्नु भएको छैन तर पनि उहाँ गाउनुहुन्छ। त्यसैले फेरि पनि म उहाँसँगकै कुराकानीलाई अघि बढाउन चाहन्छु। र तपाईँ आन्टी अङ्कलसँग बस्नुहुन्छ र तपाईँ पढाइ चाहिँ के कस्तो छ अहिले?
अहिले चाहिँ मैले भर्खरै 11को इक्जाम सकाएर यता गीत रेकर्डिङ गर्न भनेर आएको।
तपाईँ 11को एक्जाम सकाएर चाहिँ गीत रेकर्ड गर्न आउनुभएको छ। यसमा चाहिँ तपाईँको बाबा मम्मीले धेरै सपोर्ट गर्नुभएको छ या त आन्टी अङ्कलले?
दुवैले गर्नुभएको छ, अब गर्दैछ, सहयोग पनि गर्नुभएको छ। उहाँहरूको सहयोगबाट म यहाँ काठमाडौँसम्म आउने भएको।
भनेपछि तपाईँ गीत रेकर्ड गर्न आउनुभएको छ, तपाईँको गीतले सारा नेपालीको मन छुन सफल होस्, सगरमाथाको चुचुरोमा चाहिँ पाइला टेक्न सफल होस्, हामी यही चाहन्छौँ मनोरञ्जनको साथीबाट। र हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई केही भन्नु छ भने हामी मनोरञ्जनको साथी लगायत
अन्य गीत पनि भन न, अरू कुनै गीत पनि गाउनु लाउनु एउटा।
त्यसमा भरे मिलाउनु ल। र तपाईँलाई आफ्नो गीत रेकर्डिङ गर्न लागेको त हामीलाई लाग्न एकछिन छोड्नु न। तपाईँले हामीलाई आफ्नो गीत रेकर्डिङ हुन लागेको त सुनाइसक्नुभयो है, हामीले सुन्यौँ पनि एकदमै राम्रो लाग्यो। र तपाईँलाई मनपर्ने नेपालको गायक चाहिँ को हो?
मलाई चाहिँ प्रमोद खरेल दाई चाहिँ असाध्यै मनपर्छ।
प्रमोद खरेल दाई तपाईँलाई मनपर्छ भनेपछि तपाईँ उहाँ प्रमोद खरेलको चाहिँ तपाईँ फ्यान हो।
हजुर,
र फेरि पनि तपाईँले एउटा गीत चाहिँ गाएर हामीलाई सुनाउनु पर्ने भयो, के सक्नुहुन्छ?
अवश्य सक्छु।
Okay, start.
कस्तो माया लाए मैले प्रिय भनी बोलाउन नमिल्ने, कस्तो माया लाए मैले प्रिय भनी बोलाउन नमिल्ने, कस्तो नाता गाँसे मैले, कस्तो नाता गाँसे मैले दिलमा राखी सजाउन नमिल्ने, दिलमा राखी सजाउन नमिल्ने।
म त तपाईँको गीत सुनेर झन्डै रुएँ। कस्तो नाता गाँसे मैले दिलमा सजाउन नमिल्ने अरे, अनि त्यो दिलमै सजाउन नमिल्ने नाता चाहिँ किन गाँस्नु भयो नि?
अब प्रमोद खरेल दाइले गाउनु भएको, अब त्यही सुनेर मैले पनि गाइदिएको।
भनेपछि प्रमोद खरेल को गीतलाई चाहिँ तपाईँले पछ्याउनु भएको, फलो गर्नुभयो।
हजुर,
भनेपछि तपाईँले चाहिँ त्यस्तो नाता गाँस्नु भएको छैन आजसम्म, जसलाई दिलमा सजाउनै मिलेको छैन।
छैन त्यस्तो।
छैन है?
हजुर,
र हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा तपाईँ मनोरञ्जनको साथी लगायत हेरिरहने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यो सङ्गीत क्षेत्रमा भर्खरै मात्रामा लागिरहेको छु अनि यहाँहरूले मेरो गीत भर्खरै अब रेकर्ड हुन जाँदैछ, त्यो गीत चाहिँ उहाँहरूले मन पराइदिनुहुन्छ अनि यो मनोरञ्जनको साथीलाई पनि उहाँहरूले सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो सुमान बस्नेत जो सल्यान निवासी हुनुहुन्छ। उहाँ चाहिँ गीत रेकर्ड गर्नको लागि भने 11को एक्जाम दिइकन चाहिँ काठमाडौँमा आउनुभएको छ र उहाँसँगको रमाइलो कुराकानी तपाईँहरू माझमा हामीले पस्क्यौँ। र कार्यक्रमको अन्त्यमा तपाईँहरूलाई मनोरञ्जनको साथीले दिइरहेको भिडियोहरू कस्तो लाग्छ तपाईँहरूले हेरेर सल्लाह सुझाव लाइक कमेन्ट्स सेयर सब्सक्राइब गरिदिन नभुलिदिनुहोला भन्दै म तपाईँहरूको नेपाली चेलीमेरी राई पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा भुली।